नौलाखा तारा उदाए, धरतीको आकाश हाँसेछ, सरद लाग्यो बानामा फुलले प्रीति गाँसेछ।
यता पनि ठिक्क, उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला, काम भने दिक्क। आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ। अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ। खै खुट्टा छोड, ताना तान लुछा चुडी, ताना तान लुछा चुडी, आखिरीमा उही हो जसको शक्ति उसको भक्ति। कुरा बुझे भइगो, कुरा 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 बुझे भइगो। कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। उस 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 सुनिँदैछ आजकल खासखुस खासखुस, ए खासखुस खासखुस, ए खासखुस खासखुस खासखुस।
घर आइमै मान्छे नभएपछि नि साह्रै फोहोर हुँदो रहेछ घर। छ्या, जता हेऱ्यो फोहोरै छ, जता हेऱ्यो फोहोर छ। होइन, यो स्वास्नी पनि कहिले आउने रहेछ माइतबाट? गएको यतिका दिन भइसक्यो, आउँदिन त। ओ बल्छी, मकै भाँच्यो?
छैन, भर्खर त गोन्ने बेला भएको छ, भदौमा भाँच्ने हो। के तिम्रो भाँच्यो क्या?
तँलाई बुझेर पनि बुझ बुझाएर नबुझे जस्तो गर्छस्। त्यहाँ बारीमा मेरो मकै भाँच्यो भने नहल्लिकन हिँड।
यत्रो भारी बोकेर कसरी नहल्लिकन हिँड्ने? अब यो बाटो परेको चाहिँ बेच भन्दा मान्दैनौ।
बाटो मात्र के खानु बेच्नु? बाटो चाहिनेले पुरै जग्गा किन्न। अबदेखि हिँड्ने भए सिधा सिधा हिँड, होइन भने बाटोको मुखमा काँडा लगाइदिन्छु।
तिनकै किरकिर सानो भन्दा स्वास्नी पहिला हिँडेछ आनन्द। नगर नघात पिउँदा पिउँदै लाग्ने रहेछ यो रक्सीको जात।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड है। ओइ जडिया, तेरो खुट्टा भाँच्दिउँ, हेर त त्यहाँ तल मकै भाँचे।
आफ्नो जिन्दगी भाँचिसक्यो, जाऊ मकै कुरा गर्छस्।
के रे के रे, जाबो मकै रे।
तेरो मकैको कति, तेरो बारीको कति, तेरो कति भन, म अहिले गनिदिन्छु। ल, साउनीले त पैसा फिर्ता दिनै बिर्सेछ। नगर नघात पिउँदा पिउँदै लाग्ने रहेछ यो रक्सीको जात।
आओ लाखे, हिँड्ने बाटो त दिनुपर्छ त। आगो पानी अनि बाटो रोकेर रोक्नु हुँदैन नि। यस्तो कुरा त अप्ठ्यारो हुन्छ। विकास जस्तो कुरा त रोक्नु भएन नि, होइन राजु मास्टर? लु भन त।
अहिले आएर तपाईँ मलाई ठिक लान छोड्यो कि? मेरो पैसा परेको जग्गा तँलाई पनि बाटो चाहिन्छ, तैँले पनि पैसा हाल भन्दा यसले नहाल्ने, अनि मैले बाटो चाहिँ त्यसै दिनु पर्ने? आजभोलि जमाना मान्छेले मोही माग्दा त दिँदैन त्यसै, यसलाई मैले बाटो दिन्छु। ए
लाखे, त्यो कुरा त हो कि क्या हो बल्छी? अब अर्काले पैसा हालेको त्यत्रो दाम पैसाको जग्गा त त्यत्तिकै त दिँदैन कि क्या हो? कुरो त ठिकै छ है।
ए भनेपछि मैले एक बित्ता जग्गालाई पैसा हालेर किन्न पर्ने भयो? मैले पनि त मेरो तल पाखामा त मान्छेलाई हिँड्न दिइरहेको छु त छेउमा।
औ लाखे, यो बल्छी धुर्बेको कुरा पनि ठिकै हो है। फेरि यो गाउँघरमा एक भित्ता जग्गाको पनि के पैसा तिर्नु हो राजु मास्टर?
के अरे, एक बित्ता जग्गा चाहिँ त्यसै आउँछ? हँ? एक बित्ता होइन, एक उमाल पनि दिन्न म यहाँ, सबैको पैसा परेको छ। झन् गाउँको ठुलो बडा मान्छे कुरो मिलाइदेला भने उसको कुरामा उतै ढल्किया छ, मेरो कुरामा मैतिर ढल्किया छ। तक्मे बुढा होइन, आजदेखि ढल्के बुढा राख्नु नाम पनि बुढो।
यही पारा भने मिल्ला जस्तो लागेन। मैले बाटो नपाउनु भएन त्यो जग्गामा।
कहाँबाट मिल्नु त अब?
अचम्म, घर आउनै नपाउने भयो नि, मारिहाल्छ त्यहाँ हिँड्नु।
अब कहाँबाट मिल्छ त? एउटा उता सनकै सन्केर हिँड्नु, अर्को फन्केर हिँड्नु। यो दुइटाको रिसले आज म मेरो घरको गोरु कुट्छु होला बुढिया।
कसको होला यो, किन बाटोमा राखे होला? अब त्यो प्लेनबाट खस्या भन्नु भने फुटेको छैन, गरम गरमै छ त।
ओइ किन चला त्यो?
ए तेरो पो हो? अनि के विदेश हिँडेको?
अब विदेश हिँडेको भए गलामा माला हुँदैन थियो? खोइ माला? त्यो सुटकेस मेरो होइन, इन्जिनियर साहबको।
अँ भतिज, भुइँचालोले घर भत्केपछि आजभोलि तिमी कहाँ बसिरहेको छौ?
कहाँ बस्नु कटेरामा? सिधा आउनु, ठ्याक्कै आइपुगिन्छ, सोध्दै आउनु न त्यहाँ माथितिर। ए इन्जिनियरलाई दुईजना कर्मचारी सहयोगीहरू, तलबै 25,000। राम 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 राम। बाटो आउनुला चाइनाको रेल। ए अँ एसएलसी पास चाहिने? हुन्छ, म खोजेर राखौँला, पिरे नगर्नुहोस्। कति भन्नुभयो तलब? 25,000। ए त्यो ल, मान्छे फालाफाल पाइहालिन्छ नि, पिर नगर्नु न। हुन्छ हुन्छ, ल छिटो आउनुहोस् न।
बल्छी, ए बल्छी बाउ, ए बल्छी बाउ, ए अब बल्छीलाई एक माना घिउ ल्याइदिएको, मेरो ससुरालीबाट सासु आमाले पठाउनु भएको। एक माना मलाई, एक माना तँलाई, तपाईँलाई। फेरि मेरो सासु आमाले हजुरको कति चिन्ता गर्नुहुन्छ यो सुकेको गालाको। ज्वाइँ साहब क्या हो तपाईँको गाला फुकेको त छिमेकीको किन त्यसरी गाला सुकेको भनेर साह्रै चिन्ता गर्नुहुन्छ। त्यही भएर एक माना घिउ हजुरलाई लिएर आइदिएको।
मलाई घिउ मन पर्दैन,
कहाँ मन नपर्नु, त्यो माछामा कहिले कहिले तेल नहुँदाखेरि घिउमा हालेर फ्राई गर्नुपर्छ नि। माछा घिउमा तारेको कति मिठो हुन्छ।
के खान ल्याउनु पर्यो त्यो घिउ?
अब कुरो त्यही त हो नि, अहिले भर्खरै हजुरले फोनमा कुरा गर्नुभएको थियो नि 25,000को तलब। अब त्यही त हो नि कुरो।
त्यति जाबो कुरा भन्नलाई नि कत्रो घुमाएको। अब तिम्रो बिहेर हेर्दा त भन्दिनँ नहुने हो, तैपनि एउटा छिमेकीलाई अब तिमी जस्तो भयो नि हामी चाहिँ भनिदिन्छौँ। एक फोन दबाइदिइहालेँ है त। अँ काका कहाँ आइपुग्नु भयो? हजुर हजुर, आइपुग्नु लाग्नुभयो? अँ तपाईँले भनेको त्यो सहयोगी थियो नि, सहयोगी भेटिसक्यो। अँ भेटिसक्यो। पढाइ पढाइ
छ भन्, छ भन्, छ भन्, छ भन्न,
छ छ छ, फर्स्ट डिभिजन नै। अँ फर्स्ट डिभिजन नै। ए हजुर। अँ दौरा सुरुवाल लगाएको
छ छ छ भन्, छ भन्, छ भन्।
छ छ छ छ, दौरा सुरुवाल लाउँछ लाउँछ लाउँछ। अँ हजुर टोपी
टोपी ढाका टोपी छ छ छ भन्, छ भन्, छ छ।
ढाका टोपी पनि छ। कति सबै मिलेको। कोठी कोठी
को कोठी छ भन्, छ भन्, छ।
छ छ छ, कोठी छ, कोठी छ दाहिने गालामा।
दाहिने गालामा कोठी छ।
कोठी हुन नहुने, कोठी हुन पो नहुने। हजुर काका, ए तेरिका कस्तो ठाउँमा क्या तपाईँ, कस्तो टाढो नसुने। के भन्नुभयो?
निकाल्यो निकाल्यो, कोठी छैन भन्।
के भन्नुभयो? कोठी चाहिने रे? ए फोन पो आयो त।
तँलाई डाका फोनै पो गरा रहन्छ त।
डाइले भएन चाहिँ मार्छ, तर केही छैन, तिमीलाई त्यो कोठीले राम्रो पनि देखिएको थिएन, ठिक्क देखिरहेको छ।
हामीलाई पनि हेर न हो ओके छ त हाम्रो पनि।
होइन है बुढा, ऊ त्यहाँबाट त को नयाँ मान्छे आउँदैछ त यतै हाम्रो घरतिर, को हो?
आओ को हुनु नि अनि? मेरो रिकुटे रहेछ। म गुरुबा भएको बेला 1919मा मेरो जुनियर केटो हो त्यो। मैले चिनिसकेँ। राइफल चलाउनु, बन्दुक चलाउनु, ग्रेनेड पड्काउनु मैले सिकाएको त्यसलाई। हेर त, यत्रो दिन बेला पछि पनि मलाई घडम्मै सल्लाह ठान्नु भनेर त्यत्रो टाढोबाट ऊ भारी बोकेर आएछ। भेरी गुड, अच्छा राम्रो। लु ठिक छ।
आज त भात खानै नपर्ने भयो बुढिया, सलाम खाएरै अगाउने भयो।
ए हो र?
अनि होइन त, औ गुरुबालाई सम्झेर आयो होला नि यहाँनिर कुटेहरू। नमस्कार सलाम।
नमस्ते।
अब के भन्नु नमस्ते, सलाम ठोक्नु पर्दैन कता ठ्याक गरेर।
सलाम? तपाईँ कन्फ्युज हुनुभएको
हौ त्यो अनि 1914मा जापानको सेनासँग गुडुङडुङ धावा बोलेको बेलामा अनि हाम्रो पार्टीको मान्छे धेरै मरेर त्यहाँ अनि लासमा टाउको लुकाएर बाँचेको केटा होइन?
होइन काका, हजुर कन्फ्युज हुनुभयो। म बल्छी दुर्बेको काका हो। भूकम्पपछि यतै कता घर सरेको छ रे, कहाँ होला कुनी?
हौ लाखे यतैतिर त हो कि, तर अझै पनि त्यो लासको डङ्गुरभित्र अनुहार लुकाएर बाँच्ने चाहिँ हो कि जस्तो लाग्छ मलाई।
हुन्छ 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 हुन्छ।
होइन होइन र हो नि,
ए तपाईँ चाहिँ के भएको? नचिनेको मान्छेलाई जुनेलो पड्का जस्तो पटाट पटाट किन कराइरहनु परेको?
होइन के यो त्यही हो जस्तो लाग्दैछ अझै पनि। हौ यो आँखाको ब्याट्री सिद्धियो कि लाखे। हौ बाबु, बाबुको नाम बलबहादुर लामा हो?
होइन, मेरो नाम बाघसिंह हो।
हौ लाखे, मान्छेले लुगा फेरेको त थाहा थियो, अब नामै फेरेछ कहाँबाट चिन्छ त?
हो रहेछ हो रहेछ, तपाईँको त्यो जुनियर रिकुटे नै रहेछ। ड्याममा दक्षिणा राखेर सलाम ठोक।
हो र भने
प्रोजेक्ट त ठुलै हो नि। अब हाम्रा गाउँमा पनि चाइनिज रेल कुदाउने रे क्या। चिया पकाउनेलाई मात्रै 15,000 तलब रे, मैले पढेर सुने नि।
पहिला रेलको लिक पो बनाउने होला त, त्यसपछि पो रेल गुडाउने हो त।
खोइ के हो, कुरो मिल्यो भन्दैन आफू त जागिर खाइन्छ।
खुब जागिर खाइन्छ भन्दै हिँडेका छिन्, यिनलाई जागिर चाहिँ कसले दिने हो कुनी?
मिलमा बत्ती आएछ कि छैन? हजुर हजुर काका हजुर। हजुर परिन परिन, ल एकछिन है, यहाँ खोल्सा भएर क्या काका नसुनेको, एकैछिन है एकैछिन। हेलो काका, त्यहाँ अहिले अलि कोप्चेर थिएँ क्या म गैरामा अग्लो ठाउँमा, अहिले सुन्यो? अझै अग्लो अग्लो भने जस्तो मात्रै लाग्छ, राम्रोसँग सुन्दैन। अँ हो बल्ल सुन्यो।
लाउ नानी, यो 25,000को जागिर त बल्छीको हातमा पो छ त। बल्छी थाकेर भारी बिसाएर गए जस्तो लाग्यो। 25,000को भारी पो हो त यो त। म अगाडि भन्न चाहन्छु।
ल काका ल ल ल ल, म घट्ट पुग्न लागिरहेको छु, घट्टमा मकै छोडेर आइहाल्छु। ल ल हस्। अब यहाँको त्यो मकैको थैलो कहाँ गयो? यहीँ राखेको जस्तो लाग्छ।
ओइ बल्छी, ए मैले त तेरो भारी बोकेर घर पुऱ्याउन लागिसकेँ, त माथि आइज, म अगाडि बढ्न चाहन्छु।
हे तेरिका, तल घट्टामा पुर्याउनु पर्ने मकैको बोरा कहाँ घरतिर लगिदिएको फेरि?
ला हो र, म अगाडि बढ्न चाहन्छु।
म त काम त जे परे नि गर्न सक्छु, भात पकाउने, चिया पकाउने, भाँडा माझ्ने, उस्तै परे लुगा पनि धोइदिन्छु। बरु कति टाइम गर्नु पर्ला काम?
काका भाग्यमानी बटारेर उहाँ तल लगाए भारी फेरि माथि ल्याइदिएछ के।
ए आइस भाग्यमा। हेर बहिनी, हाम्रोमा एसएलसी पास गरेकोलाई मात्रै जागिर हुन्छ। कति पढेको छौ?
काका पनि हँसाउनुहुन्छ, कति पढ्या छौ रे। अब यिनीहरूको सन्तानको पढाइको के कुरा गर्ने? माग्ने बुढा 2 पास, यिनको बुढा भाइ छ नि त्यो बान्द्रे भन्ने, बान्द्रेको 3 पास, यिनको 2, 2 नि 2.5 जति होला। सबै जोड्दाखेरि पनि एसएलसी पास पुग्दैन काका।
के साह्रो हेपेर भने यो बल्छीले पनि।
ए प्यारे,
चिया पकाउनु नि पढ्नुपर्छ? के किताब कापीमा चिया पकाउने हो र?
अब सबैभन्दा पहिला स्कुल जाने, एसएलसी पास गर्ने अनि जागिर खान आउने। अहिले गए हुन्छ।
के छ भतिज हालखबर?
ठिकै छ काका, अलि बिस्तारै गर्नु भए हुन्थ्यो क्या।
किन आजभोलि खाना खाँदैन क्या हो?
खाना त खान्छु नि, किन नखाने हो।
ए त्यसो भए मेरो लागि माछा छ त नि।
माछा यत्रो बर्खा बेला खोला जाने छ कि छैन? भ्यागुतो त भेटे छैन, कुरा हेर्नुहुन्छ।
अब काम गर्दा पनि सानो हुन्छ र 15,000 छ तलब पनि। अब कसैले के काम गर्छ भनेर सोद्धा 15,000 तलब भनेपछि म्यानेजर रहेछ भनिहाल्छ नि।
तिमीले भनेको पनि ठिकै हो, काम भनेको ठुलो सानो हुँदैन।
डार्लिङ चिया भएन, धेरै टाइम लाग्यो त।
ल्याएँ त।
Thank you. वाह क्या मिठो। डार्लिङ तिम्रो हात दियो त। यो चिया मिठो कि यो बनाउने हात मिठो?
हजुर पनि।
हाउ लाखे हुँदैन हुँदैन, नजाऊ नजाऊ, घाइते हुन्छ, हुँदैन।
के भएर घाइते हुन्छ र?
हौ तातो चियाले पिल्सायो भने घाइते हुँदैन त। यस्तो चिया सिया पकाउने काम त मैयालाई सुहाउँछ।
कसरी सुहाउँछ? के का आधारमा सुहाउँछ? जब चिया पकाउने लुगा धुने हैसियतको मान्छे हुँ म। कामको लागि भनेर 4-5 चोटिसम्म यहाँ तँ भन्छ नि अफर, तँ आइसको, तर पनि जान्न म।
हाउ मैले कामै गर त भनेको होइन नि, त्यहाँ अब राम्रै हुने रहेछ भनेदेखि यसो दुई चार पैसा पनि भइहाल्छ आफ्नै गाउँघरमै भनेर यसो सल्लाह मात्रै पो दिएको त।
काका यसलाई पनि मसँगै जागिर खुवाउन पाए हुन्थ्यो, यो एकदम दुखी छ के।
कति पढेछ?
मैले एसएलसी पढेको छु, म अगाडि बढ्न चाहन्छु।
अगाडि बढ्न चाहन्छु रे, सर्टिफिकेट then काकालाई,
ल्याउनु।
अनि पो थाहा हुन्छ के हुन्छ भनेर।
अङ्ग्रेजीमा 33, नेपालीमा 23, विज्ञानमा 23। के हो बाबु, तिमी कसरी अगाडि बढ्छौ? यहाँ त 3 3बाट अगाडि बढेकै छैनौ।
हाम्रो बाहरू 3 हरिया खलक हो, त्यही भएर सबैमा 3 3 लिएर आएको। म अगाडि बढ्न चाहन्छु।
चाहन्छस् अगाडि बढ्न, अनि अहिले त एसएलसी पास भयो भनेको थिइस् त।
मैले एसएलसी पास त भनेको छैन, मैले एसएलसी पढाए मात्र भनेको त हो नि।
पढाइ मात्र भने त हो नि। यो हेर्नु सक्नु।
बल्छी दुर्बे
खोइ बाल्छी, तँ त साँच्ची नै पास हुन्छ जस्तो लाग्यो।
खोइ त, यो त थर्ड डिभिजन मात्रै रहेछ बाबु। मलाई त फर्स्ट डिभिजन मान्छे मात्रै चाहिन्छ। भतिज, आफ्नो मान्छे भनेर हुँदैन।
फर्स्ट डिभिजन ल्याउने गरी पढ्नु पर्थ्यो नि बल्छी।
सर, फर्स्ट डिभिजनको सर्टिफिकेट यता छ।
अब नामै राजु मास्टर रहेछ।
हजुर हजुर।
वाह, मैले खोजेकै हो तपाईँ जस्तो मान्छेले बाबु।
अनि
मलाई त उहाँले पढाउनु भएको।
ए हो र,
हजुर।
यो हो नि कुरा, फर्स्ट डिभिजन। तपाईँको जागिर चाहिँ पक्का भयो।
अब जागिर त पढे लेखा मान्छेकै हुन्छ नि केटा हो। यो पोइन्ट ठिक छ सर?
यसो दायाँतिर 1 मिटर।
ए हस् सर।
ल ठिक छ, त्यो मार्क गरिहाल्नु त। मेरो टी बोय चाहिँ खोइ? ओ टी बोय,
हजुर हजुर सर, यहाँ हालिसकेको छु।
बल्छी टाइम टाइममा सरलाई चिया दिएन त्यहाँ।
ठिक भयो, यहाँ ल 5 मिनटपछि फेरि लिएर आऊ है।
तँ नि खान्छस् कि?
खान्न म, अघि नै खाएको।
ल राजु मास्टर, ल अब अलिकति यतातिर त्यो मार्क भयो।
भयो सर।
ल अब यता दायाँतिर।
ए सर, यहाँ ठिक छ सर।
अझ उता जाऊ त अब।
यो सर।
यो ठिक छ। ल त्यो मार्क गरिहाल त।
सर होइन, पोइन्ट यही ठिक हो र भने अब यहीँ हुने भयो भने त मेरो जग्गा पो पर्यो त सर।
के भयो त? गाउँमा अब मेड इन चाइना रेल आउँदैछ, त्यसो भनेर पाइँदैन बाबु।
ए तेरिका, मेरै जग्गामा रेलको लिक किन पार्नु पर्यो सर? यसो घुमाएर अर्काको जग्गाबाट पाराउन सर हुँदैन?
मिल्दैन मिल्दैन, बगाएर लैजान मिल्दैन। अहिले रेलको लिकलाई बङ्गायो भने पछि रेलको डिब्बाहरू पनि बाङ्गेर जान्छ अनि सबैलाई रिङ्गटा लाग्छ।
यसरी एकाएक भाउ घटाएर दिने कुरो कसरी आयो? कतै तलमाथि त छैन नि?
छैन भने केही तलमाथि छैन। अब छिमेकी भनेको एउटा जिउँदाको जन्ती मर्दाको मलामी भन्छ नि। अब मैले तँलाई त्यति पाटो दिएँ भने तँलाई हिँड्ने बाटो पनि भयो, अलिकति जग्गा पनि भयो, त्यही भएर तँलाई म सस्तोमा दिएँ ल।
साँच्ची हो?
साँच्चै होला।
श्री गणेशाय नमः। लिखितम धनीका नाममा खरखरे गाविस वडा नम्बर 7 अनारमनी 1 बस्ने दाजु प्रसाद कुइकेलको नाति काजु प्रसाद कुइकेलको छोरा राजु प्रसाद कुइकेलले आगे डाँडाको किता नम्बर 3 को क्षेत्रफल 6 रोपनी 5 हात जग्गा 4 पाने 1 का भ्यागुते धुर्वेको नाति सिद्रा धुर्वेको छोरा बल्छी धुर्वेले राजी खुसी किनेको र किन बेचमा नगद चुक्ता भइसकेको यसै कागज मार्फत लेनदेन भएको हो। साँचीहरू ब्याज प्रसाद, बलबहादुर प्रसाद, दिल्ली प्रसाद, लिने दिने दायाँ बायाँ। ल यहाँ सही छाप गर्नु पर्यो। कारोबार त भयो नि लेनदेनको।
भइसक्यो भइसक्यो, मैले पैसा लिइसकेँ, उसले जग्गा लिइसक्यो।
ल
यही हो कुरा, यही हो।
त्यति हो। ल
ल यहाँ छाप हान, दायाँ बायाँ,
दायाँ बायाँ। ल यता दाहिनेको फेरि उता देब्रेमा हाल्ला।
ल यहाँ दायाँ यहाँ बायाँ। ल दायाँ यता, यता बायाँ।
ल यता घेरा नछो, हो यता यता नछो।
ल तिम्रो पनि हान।
ल अब मलाई सिकाउनै पर्दैन, अब यता जग्गा कति बेची बेचियो। ल ल खै छोड, हात छोड।
ल ल
बायाँ दायाँ। ल
तैँले सबै ठिक गरिस् केटा, तर मलाई इन्जिनियर बनाएर तैँले राम्रो गरिनस्। यहाँ मान्छेहरूले भुइँचालोले चर्केको घर हेरिदिनुहोस् न इन्जिनियर साहब भनेर मलाई हैरानै पारिसक्यो।
अब हेरेर हुन्छ नि त, हेर्दै भइगयो नि काका। अब त्यति नाटक नगरे भए त्यो राजु मास्टर साहबले त्यत्रो विधि जग्गा त्यति सस्ता दिन्थ्यो?
बिस्तारै बोल, मोरोले सुन्यो भने तँलाई लगेट्छ फेरि गाउँबाट।
अब त्यो राजु मास्टर चाइनिज रेल सर आउँछ भनेर उता फर्केर बस्छ।
लौ नानी, यो 25,000को जागिर त यो बल्छीको हातमा पो छ त नि। यो भारी
आज चाहिँ भात खानै नपर्ने भयो बुढिया, सलाम खाएरै अगाउने भयो।
हो र।
हो र?
मान्छेको यहाँ जिन्दगी भाँचिसक्यो, तँ जाऊ मकै भाँचिएको कुरा गर्छ।
के भनिसरी जडिया जाबो मकै चाहिन्छ कि भाइ?
विकास जस्तो कुरा त रोक्नु हुँदैन नि, होइन राजु मास्टर? लु भन त।
अहिले आएर तपाईँ मलाई चिल्लान छोड्यो कि? मैले पैसा परेको जग्गा तँलाई पनि बाटो पैसा परेको।
पैसा परे मेरो पैसा
कामको लागि भनेर 4-5 चोटि त मलाई त्यहाँबाट तोके भन्छन् नि।
कुरा बुझे कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। सुनिँदैछ आजकल खासखुस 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 खासखुस।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरुले खासखुस हेरिसकेपछि तल लेखेको मैले कमेन्ट पढेँ। त्यसमा चाहिँ धेरैजसो कमेन्टहरू माग्ने बुढो खोइ भन्ने रहेछ। त्यसैलाई सम्बोधन गरेर म बोल्दैछु। म अहिले चाहिँ बिरामी छु, पेटको समस्याले गर्दा डाक्टरलाई देखाइरहेको छु। के बिरामी भन्नु होला फेरि होइन। त्यसमा चाहिँ इन्डोस्कोपी गरेको, पाइप यहाँबाट हालेर भित्रबाट मासुको टुक्रा निकालेर जाँच्दाखेरि आन्द्रामा चाहिँ त्यो खाना पचाउने 4 लेयर हुँदो रहेछ आन्द्रामा। त्यसमध्ये त्यो 5 माथिको भित्रपट्टिको आन्द्राको जुन तह हुन्छ एक लेयर चाहिँ कीटाणुले खाएछ भन्नुभयो डाक्टर साहबले। मैले भात खाने त्यसले त्यता खाने भएछ होइन। औषधि खाइरहेको छु, लामो समयको औषधि दिनुभएको छ, त्यसमध्ये मैले एक हप्ताको औषधि खाइसकेँ। चाँडै निको हुन्छु भन्ने आशामा छु। यस्तो मुखतिर पनि घाउ आएछ, हेर्दै गर्नुहोला। आमा अग्निकुमारी मिडियालाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्दै हुनुहुन्छ। धन्यवाद।